तपाईँको कोठा पनि चोरी भएको?
हजुर।
चोर चाहिँ कसरी पस्यो यहाँभित्र, कहाँबाट पसेको थियो?
यो चोर कहाँबाट पस्यो भन्ने कुरो मलाई पनि थाहा छैन।
फेरि एउटा बाहिरको मात्रै चाबी थियो, लकर त पुरै कुच्याएको छ भित्र।
भित्रको खै कस्तो गरेको छ?
उसले चाहिँ के अरे यो त बाहिरबाटै मिल्यो नि, चाबी काटेर यसलाई यसरी बाहिर निकालेछ, यसलाई यसरी बाहिर निकालेछ। अनि यस्तो यस्तो टेक्दै यहाँ टेकेछ।
ए छडले यहाँ, छडले हानेर यहाँ यत्रो कोचार्यो, यो चाबी, चाबी
त्यही त होला। अब नयाँ यो है यस्तो बनाइन्छ।
फुटालेछ, चाबी फुटालेको है। ए
त्यहाँदेखि मलाई त्रास भयो, त्यही भएर आत्तिएँ, आत्तिएर यता ढोका हेरेँ है, उतातिरको हेरेँ। अनि यसो हेरेँ, यो ढोका चाहिँ यो पर्दा लगाएको थियो है।
दर्शकवृन्द नमस्कार। हामी नेपालीहरूको घर आँगनमा चाडपर्वहरू भित्रिँदैछन्। त्यो सँगसँगै पोखरा महानगरपालिका वार्ड नम्बर 32 मा चोरीका घटनाहरू अलि बढ्न थालेका छन्। आज हामी तपाईँलाई वार्ड नम्बर 32 तर्फ लैजाँदैछौँ, जहाँ एक ठाउँमा होइन, दुई ठाउँमा होइन, तीन ठाउँमा चोरी भएको छ र चोरले 9 तोला सुन र 2.5 लाख बराबरको नगद पैसा चोरेर लगेको छ। हेरौँ कस्तो छ चोरी गरेको ठाउँ र चोरले कसरी चोर्न सक्यो। हामी त्यो ठाउँमा तपाईँलाई लिएर जाँदैछौँ। कृपया यो भिडियो पुरा हेर्नुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आजै हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। तपाईँको कोठा पनि चोरी भएको?
हजुर।
लाइट छ?
होइन।
बत्ती छैन है? यतापट्टिबाट बत्ती अलिकति उज्यालो आउँछ कि?
ए नानी त्यो पर्दा माथि राख।
पर्दामाथि राख त। तपाईँ कहाँ हुनुहुन्थ्यो चोरी भएको दिनमा चाहिँ?
म सधैँ यहीँ बस्थेँ, माथि बुवा आमा नि कोही नि हुनु भएन, घरबेटी बुवा आमा। त्यो नानी थियो, म सोमबार यहीँ बसेको थिएँ बेलुका। अनि नानी पनि मामासँग गई घर, गसी 4 बजीतिर नानी गई, म यहीँ बस्छु भनेको थिएँ। अनि डर लाग्यो के, माथि नि बुवा आमा नि नै, तल मात्रै एक्लै म यहीँ हो फेरि म सुत्ने। अनि यहाँ त डराएँ म, भो घर जान्छु म भनेर म 7 बज्न 20 मिनट जाँदा यहाँबाट हिँडेको मङ्गलबार।
मङ्गलबार।
मङ्गलबार त्यही दिन राति चोरी भयो।
के के लग्यो तपाईँको घरबाट चाहिँ यहाँबाट?
मेरो सुनहरू लग्यो, पैसा हेऱ्यो, यो बिस्ताराको त्यो यो डसना छ, यसको यो कभरभित्र के त्यहाँबाट ठाउँ छ, मैले त्यहाँभित्र राखेको। चोर छिर्ने बित्तिकै सबभन्दा पहिला यो पल्टाएछ क्या, यो पल्टाएछ।
ए
पैसा यहाँ 20,000 एक मुष्ट थियो मेरो। अनि मेरो ब्यागमा एउटा पनि कुनै ब्याग पर्स केही नै, यहाँ सबैजनाले हेर्नुभएको थियो, सबै मेरो कपडाहरू र ब्याग त यत्तिकै यसरी टकटकाएर सबै यहीँ थियो। अरू त एउटामा 5,000, बाहिर 10, एउटामा 5,000, अरू 30,000 नगद र 5 तोला सुन चोरी भयो।
तपाईँको 5 तोला सुन
हजुर। र 30,000 पैसा, 30,000 पैसा। अनि उसको बाबा आउनुभएको थियो, यहाँ माथि एउटा ब्याग थियो उनले उहाँले लाने, त्यसमा नयाँ राइस कुकर र पानी उमाल्ने भाँडा अहिले ल्याएको नयाँ थियो, मैले युज गरेको अर्कै थियो। जाने बेला अब उहाँ त अघि 2 दिन अगाडि जानुभएको, म यहाँ अनि यहीँ मैले यहीँ माथि राखेको थिएँ। यो पानी तताउने भाँडा यहाँ थियो, राइस कुकर यहाँ थियो, प्याकेटमा थिएन बाहिर थियो। त्यो राइस कुकर र पानी तताउने भाँडा पनि रहेछ।
राइस कुकर र पानी तताउने भाँडा पनि लिएर गयो। तपाईँको त्यो दिनमा मान्छेहरू कोही पनि नभएको बेला आएर चोर्याएर छ, घरमा कोही पनि रहन्छ, कोही हुनुहुँदो रहन्छ।
त्यही त नि।
तपाईँहरूलाई शङ्का चाहिँ यो चिनजानेकै मान्छेले कसैले चोर्यो भन्ने छ कि के छ?
शङ्का त त्यही त नि सर। अब पसल छ, अब पसलमा जो पनि 5 रुपियाँकै सामान लिन आउने मान्छे नै आउँछ। अनि अब म लेडिज त्यति धेरै केटा मान्छे त्यसरी मसँग बसेको मलाई यादै भएन, बस्दैनन्। सामान लिन आए किने दियो, अब साइडमा हेर्छन् वा कता हेर्छन् त्यो त हामीले याद गर्ने कुरा भएन। अब त्यस्तो शङ्का गर्ने त मेरो दिमागमा मैले हे यो हो कि होइन केही शङ्का कसैलाई नि गर्नै सक्दिनँ।
तपाईँको नाम चाहिँ?
सरिता बसौला।
हस्, धन्यवाद।
कहाँ चाहिँ राख्नुभएको छ सुन चाहिँ? त्यो यत्तिकै लकर यताउति अलिकति उ
सुन, तपाईँले सुन चाहिँ कहाँ राख्नु भएको थियो?
मेरो सुन लकेजमा एउटा भित्र लकरमा एउटा थिएन सर, मैले बोकेर हिँड्ने ब्यागमा, ब्याग 3टा ब्याग थियो, त्यसको खल्ती भित्र खल्तीमा, अनि कपडाहरू पट्याएर यो साडीहरू पट्याएर राखेको त्यो ब्यागमा राखेको थियो, त्यो सबै यहाँ फिजारेको। र एउटा त नानीको र मेरो जाडोमा लगाउने कपडा राखेको त्यो झोलै लगेछन्, अरू चाहिँ टकटुकाएका।
र त्यो चाहिँ त्यसमा चाहिँ सुन त थिएन, अरू टकटक्याउँदा भेटिएछ, त्यसमा नि छ कि आएर हेर्न ढिलो भएछ कि हो यस्तै उसको झोलामा थियो क्या जाडोको कपडा, त्यो पनि झोलामा हालेरै लगेछ नि त, कपडा पनि लगेछ।
ए ए कपडा पनि लिएर गएछ।
सुनहरू चाहिँ तपाईँको दराजभित्र थियो कि कता थियो त्यो चाहिँ? यसको चाबी चाहिँ कसरी थाहा पायो?
दराजभित्रै थियो चापी त्यही छ नि सर, म यहीँ बस्ने यसरी गरेछ, ऊ यहीँ थियो क्या चापी। फेरि एउटा बाहिरको मात्रै चाबी थियो, लकर त पुरै कुच्याएको छ भित्र।
भित्रको खै कस्तो गरेको छ?
यसरी यो भएको थियो, यस्तो गरेको छ, त्यो भित्रको ऊ त्यसरी कुच्याएको।
ए
अनि कपडा थियो यहाँ नै, यो सबै कुरा यहाँ बाहिर थियो सर, सबै बाहिर थियो यहाँ।
यो सबै बाहिर थियो यो।
यो ब्यागहरू म भाइले अस्ति यहाँ राखेको मात्रै, मैले केही छोएको होइन अझै, सबै सबै बाहिर थियो। अरू कपडा अब टन्न यहाँ जाडोको कपडा थियो, त्यो चाहिँ झोलै हालेर लगेछ।
ए जाडोको कपडा चाहिँ बोकेर लिएर गएछ आफैले।
अरू चाहिँ सबै पनि होइन, न एउटा झोलामा यस्तो यस्तो यस्तै खालको झोलामा थियो, त्यो चाहिँ यसरी खन्याउन भ्याएन चाहिँ कि के गर्यो, त्यसरी लिएर गएछ।
ए
अब अनि पछाडि अगाडि गएर त्यो लकर बाहिरपट्टि निकालेर राखेर सबै लगेको
यहाँ उताको लकर।
पसलमा। यहीँबाट झिकी गएर पसलको,
ए पसलको, यता पसलको।
पसलको यहीँबाट जाने बाटो भयो, यसरी गएर अनि यहाँको निकालेको। अब यो सटर त लगाइराखेको थियो, अनि यहाँ चाहिँ यो गऱ्यो, यसलाई चाहिँ यसरी यो दुईचोटि तानिदिए आउने थियो, यो ढ्याक्क तानेछ। अनि यहाँको सर्लक्कै झिकेर लिएर गएको। यतिसम्म कि हेरी यिनीहरूको यो बिलहरूको भित्रभित्र नि थियो सर अलिअलि 5-2-4 हजार मैले यसमा राख्थेँ। यो पुरै बिल त यहाँ थियो कि यसरी सर्पष्ट थियो सबै, त्यसरी चोरी भएको।
छरपष्ट थियो। कहाँबाट छिरेछ चोर चाहिँ?
पछाडिबाट छ ठाउँ, पछाडिबाट माथि जाने ठाउँ छ, माथिबाट सिधै झर्ने ठाउँ छ क्या, त्यसरी पसेछ।
पछाडिबाट। ए ठाउँ
चोर छिरेको देख्न पाएन बाबु, हेर यहीँबाट होला पक्कै भन्छ नि हाम्रो विचार। यो साँचो कि यो खोलियो, यो साँचो लगाएको थियो, यो साँचो लगाएपछि यो अब भनिदिएको थियो, तर गरेबाट खोलिएको थिएन अरे, जाने बेलामा निस्कियो होला।
यताबाट। ए यहाँबाट।
हजुर,
यहाँ यो चाबी लाउनु भएको थिएन, यहाँ लाएको थियो, चाबी फाल्यो, चाबी फालेर यहाँबाट भित्र छिर्यो।
चाबी लगाएको थियो, चाबी खोल उ गरेर फालेको। हजुर,
पहिला माथि,
अनि यहाँबाट छिरेन, अनि यो गजबार खोल्नु सकेन छ, यहाँबाट माथि गयो।
ए यहीँबाट माथि गयो।
हजुर,
माथि चाहिँ कताबाट माथि हिँड्नु?
उता माथि गएर हेर्नु
भन्नु त म भन्छु, यो यसरी ढोका लगाएको थियो, यसमा बाहिरबाट चापी लगाएको थियो सर।
ए
यो यसरी ढोका र गजबार लगाएको थियो होइन, यहाँ गजबार लगाएको थियो, यो खोल्न सकेन। उसले चाहिँ के अरे यो त बाहिरबाटै मिल्यो नि, चापी काटेर यसलाई यसरी बाहिर निकालेछ, यसलाई यसरी बाहिर निकालेछ।
ए
अनि यो यस्तो यस्तो टेक्दै यहाँ टेकेछ, यसलाई भर्याङ बनाएछ के, त्यहाँ टेक्यो,
ए यसबाट टेक्दै यहाँ माथि टेक्यो।
गयो होला भनौँ अब।
पक्कै त्यही होला है। अब डाइरेक्टली यहाँ उक्लिन त त्यो सकेन, यसमा टेक्यो।
ए
यो ढोका चाहिँ लगाइराखेको छ, अनि लगाएपछि यहाँ भयो, अनि माथि छ कि माथि भ्वाङ्गै छ, माथिबाट छिर्यो अनि माथि खोलेर सिधै तल झरेछ क्या।
अस्ति राखेको बार हो कि,
ए अब अहिले पछि राख्नु भएको यो चाहिँ?
अस्ति राखेको हजुर,
ए भनेपछि त्यहाँबाट यो यहाँ माथि चढेर
अस्ति मात्र राखेको।
यताबाट अनि हेर यहाँसम्म चाहिँ बाबु यो,
यहाँसम्म। ए
यो यसरी खुल्ला थियो सर, त्यो लगाएको हो के अरे, लाएर भित्रबाट चाबी लगाएको हो। त्यो त्यसरी खुल्ला थियो। हाम्रो अनुमान त्यसले त्यही भर्याङमा टेकेर यहाँ चढेको भन्ने हाम्रो अनुमान हो कि।
तर देख्नु त देखिएन है, देखिएन।
देखिएन। तपाईँहरू कहाँ जानुभएको थियो?
सिसुवा
सिसुवा। किन जानुभएको थियो? घर कोही पनि बस?
छोराको घर, कान्छो छोराको घर हो।
ए छोराको घर जानुभएको थियो।
छोरा नाति नातिनाले जाने आउनु आउनु भन्यो, अब झन् त यहाँ नि बस्ने हो, जाऊँ त नि भनेर गइयो।
ए
ए आइतबार बिहान गएको, उठेर पैदल गएको हो। आइतबार बसियो। अब सोमबार बिहानै आउँछु भनेर झरेको नि हो। अनि खुट्टा लिएर आउँछु टेक्नु भएन। अनि खोइ खुट्टाले त हिँड्न सकिन्न होला भने। अनि छोराले म गाडी ल्याइदिन्छु भने, गाडी मगाएको थियो। त्यहाँबाट होइन बुवा आज नजानिहोस्, नाति नातिना नि रुन लाग्यो, आज बस्नुहोस् बा भन्न लाग्यो बुहारीले। हुन्छ त नि न त नि भनेर जाऊ दबाई ल्याइदेऊ त नि भनेर अब डेली खाने दबाई अब यहाँ एक दिनलाई लिएर गएको थिएँ। त्यो भोलिपल्टलाई दबाई थिएन, आएर छोरा बुहारी आएर यहाँ कसै ससै लाउने ओर्ने गरेर मेरो दबाई लगाइदिए र उहीँ दबाई खाएँ। अब सोमबारको राति, सोमबार खाइयो बसियो के अरे, सोमबारको राति चाहिँ नि त्यस्तो भयो यहाँ।
मङ्गलबार सोमबार त सरिता यहीँ छन्,
ए सोमबार, सोमबार हो क्या, सैड त यहीँ छ नि, मङ्गलबारको कुरो हो। दुई रात उहाँ सुतियो के अरे, त्यही दुई रातको बिचमा हो।
दुई रातको बिचमा यस्तो भयो। यहाँसम्म त आयो, भित्र त तपाईँहरूले यता त चाबी लगाउनु भएको थियो होला।
भित्र लगाएको नि त चाबी।
चाबी काट्यो।
चाबी काटेको?
हजुर,
त्यो त्यहाँको चापी काटेर भित्र छिर्यो।
यो
ए यो यसरी यतापट्टि लगाउनु भएको थियो, यसलाई लगाउनु भएको थियो।
यी त साँच्चै
ए यो साँचो,
यी हेर्नु, यी छटले यी यहाँ यत्रो कोतरेको छ यो।
ए छडले यहाँ, छडले हानेर यहाँ यत्रो कोतार्यो। यो चाबी, चाबी फुटालेछ, चाबी फुटालेको होइन?
त्यही त होला। अब नयाँ चापी हो यो, धेरै पुरानो पनि होइन। यो 2 दिन आएर 2 दिन हो कि 3 दिन लाग्यो, अनि त्यतिकै हो फुटालो।
कति जतिको सामान के के चोरी भयो तपाईँहरूको?
मेरो 8 तोला जति सुन छ हजुर, अनि 2 लाख रुपियाँ नगद छ।
8 तोला सुन, 2 लाख रुपियाँ नगद लिएर गयो।
के अब म बिमारी छु, उपचार गर्ने भनेर राखेको पैसा हो।
हजुर, ए
चितवन जाँदै थिएँ, पैसा यहाँ राखेर उता गयो, चोरी भयो।
चोरी भयो है। घरमा कोही पनि हुनुहुँदो रहेछ त्यतिखेर?
कोही पनि थिएन, त्यो नभएको कुरो होइन। अब यहाँ जाने उसको भरमा, उही स्वायत्तताको भरमा हामी जाँदा उनीहरूकै घरमा छोडेर जाने हो। त्यसै थिएन भन्ने कुरो मैले सुनेको थिएँ।
यो वरिपरि त मान्छेहरू बस्छन् नि होइन?
वरिपरि त बस्छन् नि मान्छे, अरू सबै छन्।
सबै अरूको घर उतै उता पछाडि घर।
सोध्नु भएन वरिपरि कसैले थाहा पाएन छन् है?
अब प्रत्यक्ष राति 1 बजेको टाइममा, 1 1:30 बजेको टाइममा प्रत्यक्ष देखिदिए भए देख्नुपर्ने त्यो घरले हो, यताबाट आउनु जाने रहेछ। अब त्यो घरकाले मैले थाहा पाइनँ भनेपछि अब यता त कोल्टो पऱ्यो, यो ढोका लाएर छोडेको, यताबाट आवाज अगाडि केही पनि निस्कँदैन, अगाडिकाले केही देख्ने पनि भएनन्। यतापट्टि चाहिँ आवाज कसले आवाज पाउने, कोही मान्छे आवाज आउँदै छैन। त्यही
तपाईँको नाम चाहिँ?
मेरो बालाकृष्ण सर अहिले 72मा लाग्छ।
कति वर्ष हुनुभयो? 72। बुढाबुढी मात्रै बस्नुहुन्छ अहिले यहाँ?
यहाँ बुढाबुढी मात्रै हो, एउटा छोरो सिसुवामा छ, एउटा नारायणघाटमा छ।
ए ए तपाईँको पसल पनि चोरी भएको?
अब
कसरी चोरेछ यहाँ? चोर चाहिँ कसरी पस्यो यहाँभित्र? कहाँबाट पसेको थियो?
यो चोर कहाँबाट पस्यो भन्ने कुरो मलाई पनि थाहा छैन है।
ए
म पहिला आएँ, यहाँबाट चाहिँ ढोका हेरेर चाबी मेरो यो लाउँथ्यो चाबी है, यो लागि मैले खोलेँ।
ए हजुर,
अनि यता आएर यसो हेर्छु त अनि मासु सासु राखेँ, मासु राखेपछि बेचेँ, बेचेर पैसा फिर्ता गर्नु पऱ्यो। फिर्ता गर्छु भन्दा त्यहाँ चाबी निकालेर यसो हेर्छु त यहाँ त एकदम भङ्गै बनाइदिएछ
खै कस्तो छ?
यो है, यस्तो बनाइदिएछ।
ए अँ
त्यहाँबाट मलाई त्रास भयो, त्यहाँबाट आत्तिएँ, आत्तिएर यता ढोका हेरेँ है, उतातिरको हेरेँ। अनि यसो हेरेँ यो ढोका चाहिँ यो पर्दा लगाएको थियो है।
अँ
अनि यसो पर्दा ओरेर यहाँ चाहिँ भङ्गै देखियो।
ए यो वाङ्गै थियो यता। अँ
त्यहाँबाट मलाई शङ्का लागेँ, शङ्का लागेपछि फेरि त्यहाँबाट चाहिँ प्रतिनिधि थियो विष्णु प्रसाद तिवारी भन्ने, उसलाई ल हजुर यहाँ आउनुहोस् त भने देखाएँ।
ए हजुर,
देखाएपछि फेरि उसले उतिखेर पुलिसलाई रिपोर्ट गरेँ, फोन गरेँ, फोन गरेर आएपछि हेर्दाखेरि सबै भङ्गै।
तपाईँ यहाँभित्र चाहिँ कसरी पसेछ? यो फोडेछ?
यो चाहिँ ताला हुन्न मेरो यो, किनभने म बाहिर ताला लगाएको हुन्छ है, ताला त्यही हो तपाईँले देखाइदिनु भयो।
ए लगाउँदैन।
त्यो ताला लिएर चाहिँ बन्द गर्छु मैले बेलुका, बिहान मैले आएर खोल्छु। अनि आएर यता ढोका खुल्लै थियो। त्यसपछि त्यहाँ मासु सासु राखेर बिक्री गरेपछि ताला खोल्दाखेरि बल्ल थाहा पाइयो मैले,
कति थियो त्यहाँ पैसा चाहिँ?
त्यसमा 6-7 हजार थियो पैसा।
6-7 हजार थियो। मासु लगेन छ?
त्यो त मैले ख्याल गरेन है, मासु त कुखुरा त अब गर्ने कुरो भएन। पछि बिहान चाहिँ त्यसो गर्दै त्यस्तो भयो। अनि फेरि मैले विष्णु सरलाई चाहिँ बोलाएँ, प्रतिनिधि हो विष्णु सर भन्ने, ल सर यहाँ त यस्तो भयो भने पछाडि फेरि पुलिसलाई रिपोर्ट गरेँ। उसको बेला मेरो त्यहाँ टोपी थियो, टोप, त्यो टोप पनि लगाएको छ।
ए
अनि हेरी यता आउनुहोस् फेरि यो हे झाँसालाई चाहिँ हेरी यो टुप्पो पनि भाँच्यो के,
ए यो टुप्पो भाँचिएको यो?
यो चाहिँ भाँचिएछ। म झाँसालाई यो यसो गर्दाखेरि भाँचिएछ कि। अनि मलाई त्यहीँ त्यति भएर थाहा भएको, न त अब मासु बेचेर चाहिँ पैसा दिन नपर्ने भए यति छिटो थाहा भन्थेन है।
ए
अनि पैसा यसरी चापी खोल्दाखेरि थाहा त यस्तो भइगयो यहाँ।
ए
मेरो नाम अकलबहादुर कार्की, वडा नम्बर 32 को वडा अध्यक्ष।
यो पछिल्लो समय अहिले चाहिँ अब यो नेपाली चाडपर्वहरू पनि नजिकिँदैछन्, कसरी लिनुभएको छ यसलाई नियन्त्रण गर्नका लागि वडाबाट तपाईँहरूले कसरी लिनुभएको छ?
यसलाई हामीले वडा महानगरबाट पनि हामीले अब अहिले एसपी साहबसँग कुरा भएको छ, त्यो सिसी क्यामेरा राख्ने त्यो सिसी क्यामेरा कोत्रेसम्म राखेपछि त्यहाँ त्योबाट नै आउँछ। त्यसपछि भुइँबाटै ह्यान्डलिङ गर्ने, जिपर्काबाटै ह्यान्डलिङ गर्ने, त्यहाँ कुन मान्छेले कहाँबाट के भयो भन्ने कुरा त्यो तत्काल नै उसले चाहिँ प्रशासन पठाएर उसलाई कभर गर्ने, अथवा गाडी स्पिड चलायो भने पनि कुन गाडी मोटरसाइकल चलाएको छ भने 3 दिनभित्र उसलाई उसको घरमा चिठी जान्छ, चिठी गएर आएर उसले त्यो सजाय भोग्ने र उसले जरिमाना तिरेन भने उसलाई फेरि अरू डबल जरिमाना हुने भन्ने किसिमको हामीले कास्की जिल्लाले त्यो निर्णय गरेको अवस्था छ। यो श्रृङ्खलामा हामीले के भन्छ, जनप्रतिनिधि भइसकेर आइसकेपछि पहिला पनि यस्ता घटना भइरहने हुन्। हामी टोल विकास समितिहरू, युवाहरू, युवा क्लबहरू गोष्ठी गरेर डन्डा लिएर हिँड्थ्यौँ। अहिले हामी जनप्रतिनिधि भइसकेपछि टोल विकास समितिलाई र युवा क्लबलाई त सचेत हामी त्यसो गराएका छौँ। प्रहरी पनि गोष्ठी हिँडिराख्नु भएको अवस्था छ र त्यहाँ बिच बिचमा हामी त्यहाँ टोल विकास समितिहरू अध्यक्षहरूले त्यहाँ भाइटल पोस्टका साथीहरू सबै त सम्भव हुन्न, भाइटल पोस्टका साथीहरू अलि सतर्क रहेर गर्नुहोस् भनेर फेरि हामीले आमा समूहलाई पनि आफ्नै छोराहरूबाट बढी आमा समूहलाई लिङ्क हुने, आफ्नो श्रीमान कस्तो छ, आफ्नो छोरा कस्तो छ भन्ने आमा समूहलाई अलि सशक्त रूपमा सबै फर्म भरेर दिएका छन्। तपाईँ ल्याउनुहोस् र तपाईँको सम्पर्क नम्बर धरी लिएर आउनुहोस् र भनेर उहाँबाट पनि कुन टोलमा केही भएको छ भने तत्काल नै आमा समूहलाई सञ्चालन गरेपछि आफ्नो त्यहाँ महिलाहरूलाई त धेरै कुराहरू थाहा हुन्छ नि, श्रीमान बदमास भएको पनि थाहा हुन्छ, श्रीमती के अरे छोरा बदमास भएको पनि थाहा हुन्छ। किन लगभग यस्तो चोरी निकासी भन्ने कुरा महिलाहरूमा न्यूनै त्यस्तो सुनिएको छैन, खास गरी पुरुषबाटै भएको भएर अब तपाईँ हामी पुरुषै हौँ, यो घटना घट्ने भएको भएर त्यसलाई फेरि कन्ट्रोल गर्ने पनि पुरुषहरू प्रशासन लगाएर हामीले तपाईँ हामीले नै हो गर्नुपर्ने, यसरी गइरहेका छौँ।